एकजना धनाढ्य मानिसले मेरी बुहारी बन्न चाहने जो कोहीले परीक्षाको लागि आवेदन दिनुहोस् भन्दै पुरै सहरमा घोषणा गरे।
광고를 붙이고 누구든지 만석군집 며느리가 될 사람들은 입후보 한번 해봐라 해서 이제 모집을 했어요.
विगतका दिनहरूमा प्राय मानिसहरूले पर्याप्त भोजन खान पाउँदैनथे।
옛날만 하더라도 먹던 것이 굉장히 귀하던 시절인지라 참 굶주리지 않고 먹을 수만 있다고 해도 이게 몇 되겠냐 하는 식으로 많은 사람들이 그런 데 같이 몰려들었어요.
यसकारण तिनीहरू भोकै नबसिकन थोरै मात्र खान पाए पनि यो भागेको कुरा हो भन्दै त्यो परीक्षा दिन सामेल भए। धेरै युवतीहरूले परीक्षाको निम्ति आवेदन दिए, तर सबैजना अनुत्तीर्ण भए।
많은 사람들이 이제 시험에 응시를 하는데 전부 다 낙방이 되는 겁니다. 그 시험 문제가 어떤 문제였느냐 하면 쌀 한 말을 한 달 동안을 살아보라는 겁니다.
उक्त परीक्षामा उनीहरूलाई 8 केजी चामल दिइयो र एक महिनासम्म जीवन निर्वाह गर्न अनुरोध गरियो। अनि उम्मेद्वारहरूले यो परीक्षा कसरी उत्तीर्ण गर्ने होला भनेर अनुसन्धान गर्न थाले।
그러니까 이제 입후보하는 사람들은 연구를 합니다. 어떻게 해야 이 시험에 합격할까?
अधिकांश उम्मेद्वारहरूले खाना नखाइकन बस्ने प्रयत्न समेत गरे।
이렇게 해서 이제 먹는 방향으로 한번 해봤습니다. 한 말이니까 한 말을 30등분 해서 하루에 요 정도씩만 이제 먹을 수 있도록 해야 되겠다.
त्यहाँ 8 केजी चामल हुने भएकोले तिनीहरूले त्यसलाई 30 भागमा विभाजन गरेर हरेक दिन विभाजित भाग मात्र खानुपर्छ भनेर उनीहरूले सोचे।
이렇게 해서 최대한 안 먹어가면서 산다고 해도 이게 열을 또 못 넘기고 불합격되어서 돌아가고 했어요.
तिनीहरूले थोरै खाने कोसिस गरे, तर कोही पनि 10 दिनभन्दा बढी टिक्न सकेनन् र सबैजना असफल भए। तब लोहारकी छोरीले यसो भनिन्, बुबा, म परीक्षाको लागि आवेदन दिनेछु।
이제 차기에 이제 대장장이 이제 그 딸이 아버지 제가 한번 후보해 보겠습니다 해서 이제 그 만석군의 며느리로서 이제 그 시험 응시를 했습니다.
अनि तिनले आफैलाई त्यो धनाढ्य मानिसकी बुहारी बन्ने चुनौती दिइन्।
다른 사람들은 있는 것만 생각을 하고 먹는 수만 어떻게 한 달을 살아보려고 노력을 해서 이렇게 사는데, 이 여자는 그냥 오는 날로부터 시작해서 한 말 그 살을 갖다가 먹어버리고는 밖에서 일을 해가지고 이제 자꾸 벌어들이는 겁니다.
आफूलाई दिएको चामलद्वारा कसरी एक महिना पुर्याउने होला भन्ने कुरामा अरू उम्मेद्वारहरू केन्द्रित थिए। तर तिनले पहिलो दिनमा नै सबै चामल खाइन् र पैसा कमाउन बाहिर गइन्।
지혜로운 이 대장장의 그녀는 밖에 나가서 자기가 중창도 하고 여러 가지 길쌈도 하고 해서 돈을 벌어가지고 자꾸 늘려나가는 겁니다.
ती बुद्धिमान युवती बाहिर गएर काम गर्न थालिन्, सिलाइ बुनाई र अन्य माध्यमहरूद्वारा पैसा कमाइन् र आफ्नो कमाई लगातार बढाउन थालिन्।
이렇게 해서 한 달을 살고 나도 살을 더 최초에 지급했던 것보다 더 많은 양이 쌓이게 되고, 자기가 벌어온 그 돈으로서 아무런 불편함 없이 한 달 동안 생활을 충분히 하도록 만들어 놨더라고요.
यसरी तिनले एक महिनापछि तिनलाई सुरुमा उपलब्ध गराइएको चामलभन्दा अझ धेरै चामल जम्मा गरिन् र आफूले कमाएको पैसाद्वारा तिनले एक महिनासम्म कुनै असुविधा बिना आरामसँग जीवन बिताइन्। धनाढ्य घराना भन्ने बित्तिकै तिनीहरूसँग अथाह सम्पत्ति छ भनेर प्राय मानिसहरूले सोच्ने गर्छन्।
보통 이제 만석군 집안이라고 한다면 재산 많겠구나 싶어서 오자말자 쓸 생각부터 먼저 하고 들어온다 이겁니다.
यसकारण त्यो सम्पत्ति कसरी खर्च गर्ने भन्ने विषयमा सुरुमा तिनीहरू सोच्ने गर्छन्।
그런데 이 사람은 줘보니까 쓸 생각을 하는 게 아니라 밖에서 갖고 들어올 생각을 먼저 하고 있는 사람이더라.
यद्यपि ती बुद्धिमान युवतीले तिनलाई दिएको कुरा खर्च गर्ने होइन कि बाहिरबाट भित्र ल्याउने कुरामा केन्द्रित भइन्।
그래서 만석군이 너야말로 참 신령한 내 며느리감이다 해서 이제 받아들여줬다는 그런 얘기가 있습니다.
अन्त्यमा त्यो धनाढ्य मानिसले तिमी मेरी बुहारी हुन योग्यकी छौ भन्दै तिनलाई आफ्नी बुहारीको रूपमा स्वीकारे। कोरियामा यस्तो लघु कथा छ। परमेश्वरले हामीलाई दिनुभएको सिक्काको दृष्टान्तबाट हामीले सिक्न सक्ने शिक्षा योभन्दा फरक छैन भनी विश्वास गर्दछु।
하나님께서 결국 우리에게 주신 이 달란트의 비유도 역시 마찬가지 아니겠나 싶은 그런 생각이 듭니다. 어떤 사람에게는 한 달란트, 어떤 사람에게 두 달란트, 어떤 사람에게 다섯 달란트를 주었습니다.
मालिकले एउटा नोकरलाई 1 सिक्का, अर्कोलाई 2 सिक्का र अर्कोलाई 5 सिक्का दिए। अनि तिनले यसो भने, यो लिऊ र म नाउन्जेल यसलाई सित्तैमा प्रयोग गर।
이걸 가지고 내가 올 때까지 마음껏 갖고 활용을 해봐라. 그러니까 한 달란트 받은 사람은 하나만 둬버리고 있습니다.
तर 1 सिक्का पाएको मानिसले केही पनि गरेन र त्यसले 1 सिक्का समातेर बस्यो।
안 생각을 전혀 못합니다.
त्यसले त्यो विषयमा केही पनि सोचेन र त्यो नै अनुत्तीर्ण ग्रेड बन्यो।
시험에 점수입니다. 두 달란트, 다섯 달란트는 어떻게 했습니까?
2 सिक्का र 5 सिक्का पाएका नोकरहरूले के गरे?
밖에서 자꾸 모으다가 열 달란트도 남기고 20달란트도 자꾸 남깁니다.
तिनीहरूले 10 सिक्का र 20 सिक्का जम्मा गर्न थाले।
그랬을 때 하나님께서 뭐라고 했습니까?
त्यसो भए परमेश्वरले तिनीहरूलाई के भन्नुभयो? कसलाई असल र विश्वासी नोकर भन्नुभयो?
누구 보고 착하고 지혜로운 종이라고 했습니까?
10 सिक्का र 5 सिक्का कमाएका ती नोकरहरूलाई देखेर मालिकले यसो भने, तिमी साँच्चै बुद्धिमान छौ।
열 달란트 남기고 다섯 달란트 남긴 그 종을 보고 참으로 너희가 지혜 있다 말이죠. 바로 만석군이 지적한 그 대목과 동등한 겁니다.
यो चाहिँ त्यस धनाढ्य मानिसले भने जस्तै कुरा हो।